फेरि घट्यो सुनको मूल्य, आज कति पुग्यो त सबै जानकारी। युट्युबले ल्यायो नयाँ कर नीति, नेपाली युट्युबरको पनि अब आम्दानी घट्ने। नेपाली महिलाको भारतमा कोठी, यसरी पक्राउ परिन् चमेली। स्रोत नखुलेको 42,30,000 नेपाली रुपियाँसहित एकजना पक्राउ। स्तरीय खाजा नपाए उजुरी गर्न आग्रह। अमेरिकामा नेपाली ड्राइभरमाथि दुर्व्यवहार गर्ने महिला पक्राउ। भागीरथी हत्याका अभियुक्त बाल सुधार गृहमा। बिक्री भयो गौतम बुद्ध क्रिकेट रङ्गशालाको 77 नम्बरको कुर्सी, कसले लग्यो त सम्पूर्ण जानकारी। विप्लव फकाउँदै प्रचण्ड भन्छन् तपाईहरूले जिते म पनि लाग्न तयार छु। यसबारे सम्पूर्ण जानकारी। दैनिक 20 घण्टा लोड सेडिङको मारमा हुम्लावासीहरू, भारतीय सीमामा केही दिनभित्र यातायात सञ्चालन हुने। नेपाली कामदार इजरायल पठाउन आवेदन खुला गरिँदै लगायतका दिनभरिका मुख्य मुख्य समाचारहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा भारतको प्रसङ्ग। नेपाली महिलाले भारतमा पुगेर कोठी सञ्चालन गरेको फेला परेको छ। उनले नेपालबाट महिलालाई लैजाने वेश्यावृत्तिमा लगाउने खुल्न आएको छ। प्रहरीले भारतमा कोठी सञ्चालन गर्ने मानव बेचबिखन अपराधमा संलग्न रही फरार रहेकी नुवाकोटकी साबिक गाउँखर्क गाविस 9 की 62 वर्षीय रकमाया तामाङ चमेलीलाई पक्राउ गरेको छ। उनले सीता तामाङका नाममा मानव बेचबिखन गर्ने खोलेको खुल्न आएको छ। उनले भारतको नयाँ दिल्ली स्थित जीबी रोडको 56 नम्बर गल्लीमा कोठी सञ्चालन गरेर बसेको पत्ता लागेको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोबाट खटिएको प्रहरी टोलीले नुवाकोट प्रहरीको सहयोगमा विदुर नगरपालिकाबाट पक्राउ गरी अनुसन्धान थालिएको ब्युरोका प्रहरी नायब उपरीक्षक डुङ्गी राज नेउपानेले जानकारी दिए। उनका विषयमा काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद समेत थप गरी अनुसन्धान जारी गरिएको छ। दर्शकवृन्द, नेपाली महिलाहरूलाई भारत लगी वेश्यावृत्तिमा लगाउने र बेच्ने यी महिलालाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा तपाईँको अमूल्य विचार लेख्न नबिर्सिनुहोला। त्यसैगरी नेपालबाट दक्ष श्रम शक्ति इजरायल पठाउने नेपालको तयारी अन्तिम चरणमा पुगेको छ। गत माघ पहिलो साता नेपाल र इजरायल सरकारबीच कार्यान्वयन प्रोटोकलमा हस्ताक्षर भएसँगै श्रम शक्ति पठाउने आन्तरिक कार्यविधि बनाउन थालिएको हो। वैदेशिक रोजगार विभागका अनुसार नेपालबाट इजरायल पठाउने दक्ष जनशक्तिका लागि कार्यविधि बनाउने काम अन्तिम चरणमा पुगेको र त्यो बनेपछि छिट्टै आवेदन खुला गरिनेछ। विभागका महानिर्देशक कुमार प्रसाद दाहालले श्रमशक्ति पठाउने आन्तरिक कार्यविधि बनाउने कार्य अन्तिम चरण पुगेको र कार्यविधि तयार भएपछि त्यही आधारमा आवेदन माग गरिने जानकारी दिए। उनले भने यो कार्यविधिले विशेष गरी इजरायल पठाउने श्रमिकको योग्यता, क्षमता लगायतका छनौट प्रक्रियाका बारेमा स्पष्ट गर्नेछ र यही आधारमा आवेदनको माग गरिनेछ। यो खबर आजको गोरखापत्र दैनिकमा छापिएको छ। दर्शकवृन्द, त्यसै गरी अब अर्को समाचार। अमेरिकाको सन फ्रान्सिस्कोमा अनलाइन ट्याक्सी सेवा उबरका नेपाली चालक सुभाकर खड्कामाथि दुर्व्यवहार गर्ने एक महिला पक्राउ परेकी छन्। सन फ्रान्सिस्को प्रहरीका अनुसार बिहिबार 24 वर्षीय महिला किङ नाम गरेकी महिला पक्राउ परेकी हुन्। प्रहरीका अनुसार उबरका चालक खड्काले गत आइतबार ट्याक्सीमा चढ्ने क्रममा महिलालाई मास्क लगाउन आग्रह गरेका थिए। दुर्व्यवहारबारे सार्वजनिक भएको भिडियोमा महिलाले मास्क लगाउन आग्रह गरेको भन्दै खड्काको मुखमा आएर पटक पटक खोकेकी थिइन्। साथै उनले चालक खड्काको मोबाइल खोस्ने प्रयास समेत गरेकी थिइन् र उनले लगाएको मास्क खोलिदिइन्। चालक खड्काका अनुसार उबरको नियमअनुसार ट्याक्सी चढ्ने सबैले मास्क अनिवार्य रूपमा लगाउनुपर्छ। आइतबार 3 जना महिला ट्याक्सीमा चढेका थिए, जसमध्ये अरू 2 जनाले मास्क लगाएका थिए तर एक महिलाले भने मास्क लगाएकी थिएनन्। खड्कालेका नियमअनुसार मास्क लगाउन सुझाए। उनले मास्क आफूसँग नभएको बताएपछि उनले मास्क किन्न ट्याक्सी ग्यास स्टेसनतर्फ मोडे। ग्यास स्टेसन नपुग्दै उनीहरूले खड्कामाथि दुर्व्यवहार गरे। दर्शकवृन्द, त्यसैगरी अब युट्युब सम्बन्धी महत्त्वपूर्ण जानकारी। युट्युबले आगामी जुन महिनादेखि अमेरिकी करको रूपमा 24% सम्म युट्युब क्रिएटरको हकमा कर काट्ने भएको छ। यो सँगै अब युट्युबरको आम्दानीमा भारी गिरावट हुने जनाइएको छ। नयाँ कर नीतिले युट्युब क्रिएटरहरूलाई निराश बनाइदिएको छ। खास गरी युट्युबको अनुसार आगामी जुन महिनादेखि अमेरिका बाहिरका युट्युब क्रिएटरहरूको हकमा अमेरिकी कर काट्नुपर्नेछ। अमेरिकाको आन्तरिक राजस्व नीतिको परिच्छेद 3ले अब युट्युबले अमेरिकाभन्दा बाहिरका मोनिटाइज क्रिएटरबाट कर सङ्कलन गर्नुपर्ने भनेको युट्युबले जनाएको छ, जसले गर्दा नेपाली युट्युब च्यानल क्रिएटरहरूलाई पनि प्रत्यक्ष असर पर्ने भएको छ। युट्युबको यो नयाँ नियमका कारण नेपाली युट्युबरको आम्दानी 30% सम्म घट्ने अनुमान गरिएको छ।
त्यसैगरी अब अर्को समाचार। बैतडीको डोकदाकेडार गाउँपालिका 7 चढेपानीकी भागीरथी भट्टको बलात्कारपछि हत्या गरेको अभियोग लागेका दिनेश भट्टलाई पूर्वपक्षका लागि डोटी बाल सुधार गृहमा राखिएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक कान्तिराज जोशीका अनुसार उनलाई बिहिबार बाल सुधार गृहमा ल्याइएको हो। जिल्ला अदालत बैतडीले 16 वर्ष उमेर भएका कारण दिनेशलाई पूर्वपक्षका लागि सुधार गृहमा राख्न आदेश दिएसँगै उनलाई डोटीको सिलगढीमा रहेको सुधार गृहमा राखिएको छ। बैतडीको डोकदाकरार गाउँपालिका 7 चढेपानी स्थित सनातन धर्म माविमा कक्षा 12 मा पढ्ने भागीरथीको बलात्कारपछि हत्या गरेको अभियोग त्यसै विद्यालयमा पढ्ने दिनेशमाथि लागेको छ। भागीरथीको शव गएको माघ 23 गते चढेपानीकै खोजलेक चढेपानी ग्रामीण सडकको लवलेक जंगलमा भेटिएको थियो। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। शुक्रबार नेपाली बजारमा सुनको मूल्य घटेको छ। बुधबारको तुलनामा बिहिबार सुनको मूल्य केही बढे पनि शुक्रबार पुनः घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाला सुनको मूल्य तोलामा 86,200मा कारोबार भइरहेको छ। यसअघि बिहिबार सुनको मूल्य तोलामा 86,800 र बुधबार 86,200 नै रुपियाँ रहेको थियो। त्यस्तै शुक्रबार तेजाबी सुन तोलामा 85,750 रुपियाँमा कारोबार भएको छ। यसैबीच शुक्रबार चाँदीको मूल्य पनि घटेर तोलामा 1270 रुपियाँमा कारोबार भएको छ। यसअघि बिहिबार चाँदीको मूल्य तोलामा 1285 रुपियाँ रहेको थियो। त्यसैगरी अब अर्को समाचार। स्रोत नखुलेको 42,30,000 नेपाली रुपियाँसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। भक्तपुर सूर्यविनायक नगरपालिका 2 बालकोट बस्ने दोलखा बैतेश्वर गाउँपालिका 6 घर भएका 32 वर्षीय सुमन घिमिरे र काठमाडौँ माकलबारी बस्ने सोही ठाउँ घर भएका 37 वर्षीय विनोद तामाङ स्रोत नखुलेको 42,30,000 नेपाली रुपियाँ र विभिन्न ब्याङ्क चेक सहित बुधबार राति पक्राउ परेका हुन्। त्यसैगरी अर्को समाचार। नेपाली क्षेत्रबाट विद्युत निर्माणको क्रम तीव्र रूपमा भइरहेको छ। जलविद्युतको निकै सम्भावना बोकेको यहाँ विद्युत निर्माणको काम तीव्र गतिमा भइरहेको हो। आगामी 2 वर्षभित्र जिल्लाभित्रै 100 मेगावाट विद्युत उत्पादन हुने तीव्र तयारी थालिएको छ। त्यसैगरी हुम्लाको सदरमुकाम सिमीकोटमा दैनिक 20 घण्टा लोड सेडिङ हुने गरेको छ। विद्युत मर्मतका लागि वर्षेनी लाखौं रकम खर्च गरे पनि लोड सेडिङ अन्त्य हुन सकिरहेको छैन। विद्युत प्राधिकरण कार्यालयमा कार्यरत कर्मचारीहरूको चरम लापरवाहीका साथै दक्ष कर्मचारी नहुँदा यहाँका नागरिकले वर्षनी हिउँद्याममा लोड सेडिङको मार खेप्दै आउनु परेको छ। एक कार्यालय प्रमुख बाहेक अन्य कर्मचारी सबै स्थानीयवासी भएका कारण मर्मतमा चासो नदिँदा समस्या भएको हो। हिलदुम साना जलविद्युत आयोजनाले दैनिक 20 घण्टा लोड सेडिङ गर्दा सिमीकोटमा सञ्चालित व्यवसाय धरापमा परेका छन्। विद्युत आपूर्ति नभएपछि फर्निचर, इलेक्ट्रोनिक लगायतका सबै व्यवसाय बन्द गर्नुपर्ने अवस्था आएको छ। सिमीकोटका यस्ता फर्निचर व्यवसाय 7वटा भएको र लोड सेडिङ बढे पनि ती सबै बन्द गर्नुपर्ने अवस्था आएको सिमीकोटमा इलेक्ट्रोनिक्स पसल सञ्चालन गरिरहेका नन्द सिंहले जानकारी दिए। दर्शकवृन्द, तपाईतिर बसेको ठाउँमा कतिको लोड सेडिङ हुन्छ र कुलमान घिसिङलाई कतिले मिस गर्नुहुन्छ? कृपया कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी अर्को समाचार। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा रहेको 77 नम्बरको कुर्सी खरिद गरिएको छ। धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको रङ्गशालामा रहेको 77 नम्बरको कुर्सी Nepali cricket fan of Facebook group NCF खरिद गरेको हो। फेसबुकमा रहेका क्रिकेट समर्थकहरूको समूह NCF सहयोग सङ्कलन गरेर नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काको जर्सी नम्बर 77 को सिट आफ्नो नाममा बनाएको फाउन्डेसनका प्रतिनिधि कुमार कट्टेलले जानकारी दिए। एनसीएफएफले 77 नम्बरको कुर्सी आफूहरूको नाममा दिन आग्रह गरेको थियो। त्यसपछि फाउन्डेसनले सो कुर्सी दिने निर्णय गरेको हो। कुर्सी अभियानमा उठेको रकम केही दिनमा फाउन्डेसनलाई हस्तान्तरण गरिने एनसीएफएफका सिनियर एडमिन सागर खरेलले जानकारी दिएका छन्। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी सुदृढीकरण गर्न देशव्यापी अभियान चलाउने भएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा आज आयोजित नयाँ नमुना स्वास्थ्यकर्मी संघको भेलामा उनले फेरि पनि जनतासँग जोडिने गरी पार्टीलाई सशक्त बनाउन सोचका साथ अगाडि बढेको बताए। जब आफू राजधानी बसेभन्दा पहिले पार्टी सुदृढीकरणको अभियानमा देशव्यापी रूपमा खटिने जानकारी दिँदै उनले मुलुकका लागि फेरि पनि बलिदान गर्छौं भन्ने पूर्व सहकर्मीको भनाइले आफूलाई जनताको पक्षमा लाग्न थप ऊर्जा मिलेको बताए। हिजो मुलुक परिवर्तनका लागि ज्यानको बाजी लगाएर सशस्त्र युद्धमा होमिएका साथीहरू आज विदेशी भूमिमा पसिना बगाउन बाध्य छन्।
तर पनि उनीहरू मुलुकका लागि बलिदान गर्न परे फेरि स्वदेश फर्कन्छौँ भन्दै अध्यक्ष दाहालले भने। त्यसैगरी अब अर्को समाचार। उप प्रधानमन्त्री ईश्वर पोखरेलले भारतीय सीमामा केही समयभित्रै सवारी साधन आउजाउ हुने बताएका छन्। कोभिडको कारण लामो समयदेखि भारतीय सीमामा बन्द रहेका गाडीहरू नचल्दा सबभन्दा बढी मधेसको मानिसहरू कठिनाइमा परेको बताउँदै अबको केही समयभित्रै यातायात सञ्चालन हुने प्रतिबद्धता जनाएका छन्। उनले आफू कोभिड सम्बन्धी समितिको संयोजक रहेको जिकिर गर्दै मधेसी समुदायको मानिसको पीडालाई हटाउन केही समयभित्रै भारतीय सीमामा गाडी चल्ने वातावरणको लागि भारतसँग पहल भइरहेको जानकारी दिए। रौतहटको मौलापुर स्थित पुरातात्विक महादेव मन्दिरमा आयोजित मधानी महायज्ञको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री पोखरेलले उक्त कुरा बताएका हुन्। त्यसैगरी सरकारले नेपालबाट 2022मा कतारमा हुन गइरहेको विश्वकप फुटबल प्रतियोगितामा आवश्यक पर्ने सुरक्षा गार्ड पठाउन कतार सरकारसँग सरकारी स्तरको G2G सम्झौता गर्न लागि बताएको छ। तर G2G का लागि अहिलेसम्म प्रारम्भिक तवरको द्विपक्षीय छलफल सुरु भएको छैन। कोरिया, इजरायल र जापानसँग सरकारी स्तरबाट श्रमिक पठाउन G2G गरेको सरकारले कतारसँग सुरक्षा गार्डको भर्तीमा पनि त्यही मोडालिटी अपनाउन खोजेको बताएको छ। तर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशङ्कर चौधरीले G2G का लागि प्रारम्भिक तवरमा छलफल र तयारी नै अघि नबढी यसबारे बोलेपछि श्रम मन्त्रालयभित्र अन्यल बढेको छ। दर्शकवृन्द, त्यसैगरी आजको अन्तिम समाचार। सामुदायिक विद्यालयमा कक्षा 5 सम्म अध्ययन गरिरहेका आफ्ना बालबालिकाहरूले दैनिक कस्तो खाना पाइरहेका छन् भनेर कहिले चासो लिनुभएको छ? गुणस्तरीय खाजा पाइरहेका छैनन् वा खाजामा समस्या छ भन्ने लाग्छ भने विद्यालयमा भएको उजुरी पेटिकामा गुनासो खसाल्न नहिचकिचाउनुहोला। आफै विद्यालयमा गई गुनासो खसाल्न सक्नु भएन भने त्यसका लागि आफ्ना बालबालिकाहरूलाई नै प्रेरित गर्नुहोस्। उजुरी दिँदा सम्बन्धित विद्यार्थी वा अभिभावकलाई नियतवश कारबाही गर्न नपाइने व्यवस्था छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले देशभरिका सबै विद्यालयले अनिवार्य रूपमा गुनासो पेटिका राख्ने कानुनी व्यवस्था गरेको छ। कतिपय विद्यालयले त्यस्तो गुनासो पेटिका राखेका छैनन् भने कतिपय यसको प्रयोग भइरहेको छ। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।